नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार, धन्यवाद।
यहाँहरूको आन्दोलन धेरै किसिमले चाहिँ अगाडि बढ्यो, नयाँ नयाँ किसिमले चाहिँ अगाडि बढ्दैछ भनेर भन्नुहुन्छ। पहिला पहिला तपाईँले अन्य राजावादीहरूको नाम लिनुहुन्थ्यो, हामी उहाँसँग बोलेर चाहिँ उहाँसँग मिलेर आन्दोलन गर्छौँ अथवा यसरी चाहिँ हाम्रो अगाडि बढ्छ भन्नुहुन्थ्यो। तर आजभोलि तपाईँको अन्तर्वार्ताहरूमा अथवा यतिकै सामान्य बोल्दा पनि कम्युनिस्ट नेताहरूको नाम आउँछ, फलानुले त यस्तो भनिसक्यो, फलानु जस्तो भन्नुहुन्छ होइन, भन्नाले वैद्य विप्लवहरू अन्य अन्य जसले राजाको नामबारे बोले नि तिनीहरूको नाम लिनुहुन्छ। तपाईँ कम्युनिस्ट भए कि कम्युनिस्टहरू चाहिँ राजावादी भए भन्ने प्रश्नहरू पनि छताछुल्लो भइरहेछ, त्यो बारे बताइदिनुहोस् न थोरै।
एकदम महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। परिस्थिति के हो भन्दाखेरि हामीले विगत 11 वर्ष 62-63 को आन्दोलन पश्चात जुन राजाद्वारा संसद पुनर्स्थापना गराइयो, जुन राजाद्वारा पुनर्स्थापित संसदले द्वन्द्वरत 2052 सालको सशस्त्र द्वन्द्वमा लागेको नेकपा माओवादी लगायतका पार्टीहरूलाई राष्ट्रिय राजनीति मूलधारमा ल्याउने सङ्कल्पका साथ राजाद्वारा सात राजनीतिक दलका कमान्डर गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना भएपछि यो तमाम समस्या समाधान हुन्छ भन्ने हेतुले जुन किसिमको आन्दोलन उठ्यो, त्यो आन्दोलनमा नेपालका राजनीतिक दल, नेपालका पेसाकर्मी, बुद्धिजीवी, कर्मचारी, साहित्यकार, पत्रकार सबैले साथ दिएकै हो र त्यो 62-63 को आन्दोलन सफल भएकै हो।
हजुर हजुर। हजुर हजुर हजुर।
किन भन्दाखेरि देशमा चाहिँ गाउँ सहरदेखि लिएर चाहिँ सबैतिर चाहिँ एउटा द्वन्द्व, हिंसात्मक द्वन्द्वको एउटा चरम सीमामा पुगिरहेको अवस्था थियो र जनताहरू चाहिँ नेकपा माओवादी चाहिँ सत्तामा गइदिए हुन्थ्यो र शान्ति वार्ता मार्फत यो हत्या हिंसा र चाहिँ लुटपाटको अन्त्य होस् भन्ने नेपाली जनताको कामना थियो। त्यो आधारमा नेपाली जनताले 62-63 को आन्दोलनमा एक सूत्री एजेन्डा भनेको संसद पुनर्स्थापना नेपाली जनताले कुनै कुराहरूको चाहिँ तुस नराखिकन त्यो आन्दोलनमा साथ दिएर आन्दोलन सफल हुन पुग्यो। तर आन्दोलनको मकसद भनेको विघटित प्रतिनिधि सभा पुनर्स्थापना थियो। त्यो पुनर्स्थापित संसदले द्वारा चाहिँ सबै माओवादी समस्यादेखि सबै समाधान गर्छ र नेपाललाई चाहिँ एउटा चाहिँ समृद्धिको यात्रामा तय गर्छ भन्ने नेपाली जनताको जुन आशा थियो, त्यसमा चाहिँ नेपालको परम्परालाई पनि त्यसले धोका दियो र यो देशको वैदिक सनातन हिन्दू अधिराज्यलाई पनि निषेध गरायो।
हजुर। मैले यहाँलाई हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि हामीले कन्टिन्यू रूपमा चाहिँ जुन दिन देशलाई धर्मनिरपेक्ष गर्यो तर राज संस्थालाई निषेध गर्यो, त्यो दिनदेखि नै हामीले के भन्यो भने नेपालमा निषेधको राजनीति मौला है। किनभने 17 साल 15 सालको निषेधले 17 साल जन्माएकै हो। त्यो भएको कारणले गर्दाखेरि अब फेरि निषेधको राजनीतिले गर्दाखेरि नेपालको परम्परालाई चाहिँ निषेध गरेर अघि बढ्दाखेरि राजनीतिक पार्टीहरू मात्रै सफल हुन सक्दैनन् भन्ने हाम्रो निष्कर्ष निस्क्यो र तत्कालीन अवस्थामा स्वतन्त्र नागरिक समाज खडा भएर चाहिँ हामीले आन्दोलन गर्दै गयौँ र चाहिँ हामीले चाहिँ हस्पिटलको शैय्यामा रहेको कृष्णप्रसाद भट्टराईलाई पनि भेट्यौँ र कृष्णप्रसाद भट्टराईले के पनि भन्नुभयो भने 2066 सालमा हामी चाहिँ के पनि परिस्थितिमा पुग्यौँ भन्दाखेरि 47को संविधान एकचोटि पनि संशोधन नभइकन यो संविधानलाई चाहिँ विस्थापित गर्ने काम गरियो।
हजुर हजुर
तर नेपाली काङ्ग्रेस लगायतका वाम शक्तिहरू एक दिन यसरी पछुताउने छन् कि त्यो चाहिँ राम्रै तरिकाले पछुताउने छन् भन्ने हिसाबमा कृष्णप्रसाद भट्टराईले नर्भिक हस्पिटलको बेडमा बसेर भनिरहेका कुराहरू आज ज्वलन्त रूपमा चाहिँ यो पराकाष्ठा भएको अवस्था छ।
देखा परिरहेको हजुर हजुर
त्यो भएको कारणले हामीले चाहिँ 66 साल माघ 10 गते चाहिँ 2047 सालको संविधान पुनर्स्थापना गरौँ र 47 संविधान अन्तर्गत पार्लियामेन्ट्री निर्वाचन गरौँ। नेपाली जनतालाई हुनुपर्ने अधिकार कहाँ पुगेन, के भएन, कुन सीमाकृत चाहिँ जनतालाई के भएन र जाति जनजातिहरूमाथि भएको अन्याय के हो, त्यो विषय र स्थानीयलाई चाहिँ पूर्ण अधिकार दिएर कसरी अघि बढ्ने भन्ने विषयमा बहस हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ पहिलो संविधान सभा हुने बित्तिकै 47कै संविधानलाई चाहिँ परिमार्जन गरौँ है भन्ने हिसाबले हामीले चाहिँ 2047 साल संविधान पुनर्स्थापना जनआन्दोलन समिति नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष खनप्रति रामबाबु प्रसाईको नेतृत्वमा गठन भयो र त्यसले चाहिँ आफ्नो प्रारम्भिक सत्याग्रह गर्यो, चियापान समारोह गर्यो। फागुन 7 गते प्रजातन्त्र दिवसको दिन चियापान समारोह पनि बन्द भएको थियो, त्यसलाई पनि कन्टिन्युटी गर्दै आएपछि पछि सुशील कोइराला प्रधानमन्त्री भएपछि फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा चाहिँ सरकारी स्तरबाटै चियापान समारोहको सुरुवात पनि गरियो। तर परिस्थिति के भन्दाखेरि गम्भीर रूपमा चाहिँ हामीले के भन्यो भने नेपालका राजनीतिक पार्टीहरू मात्रै सक्षम छैनन्, नेपालको परम्परालाई धोका दिएर र यो देशको धर्म संस्कृतिलाई लत्याएर यो देशमा 94% ओमकार बन्यो, 82% तागाधारी र नन तागाधारी गरी 94% ओमकार बसोबास गर्ने मुलुक, यो आफैमा हिमवत खण्ड, पशुपतिनाथको देश, मुक्तिनाथको क्षेत्र, तपाईँको सिद्धार्थ गौतम बुद्ध जन्मेको देश, यो चैत्यले पनि भरिएको र मन्दिरले पनि भरिएको, सीता जानकी माता जन्मेको देश र चाहिँ शालिग्राम प्राय पाइने कालीगण्डकी भएको मुलुक, यो आफैमा हिमवत खण्ड र यो आफैमा देवपाटन हो।
हजुर
यो देवपाटनलाई जबरजस्त धर्मनिरपेक्ष गराइएको कुराहरू हामीले विगत 11 वर्षदेखि ज्वलन्त रूपमा उठायौँ।
हजुर।
जस्तै 2047 सालकै संविधानको कुरा गर्ने हो भने नेकपा माओवादीको गुरु निर्मल लामा र चाहिँ मनमोहन अधिकारी, भरतमोहन अधिकारी लगायत माधव कुमार नेपाल र चाहिँ नेपाली काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई, तपाईँको गणेशमान सिंह र राजाको प्रतिनिधि मिलेर बनेको एउटा चाहिँ साझा दस्तावेज 2047 संविधान जारी हुँदाखेरि नेपाल रहे मेचीदेखि महाकालीसम्म र विश्वभरि छरेर रहेका नेपाली र स्वदेशी विदेशीले यो चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर जारी गरेको संविधानलाई जसरी उहाँहरूले लत्याउने काम गर्नुभयो र नेपालको विकासको बाधक संविधान होइन, किनभने 2004 सालदेखि 2072सम्म 7वटा संविधान जारी भयो मुलुकमा, तर नेपालमा संविधानको खेती भयो। देश र जनताले 4वटा ठुल्ठुला आन्दोलनमा तथाकथित माओवादी जनयुद्धमा पनि साथ दिए, त्यो गरेर 5वटा आन्दोलनमा भाग लिए, तर नेपाली जनताको जीवनस्तर चाहिँ हुन सकेन। स्वास्थ्य त्यस्तै महँगो हुँदै गयो, शिक्षा त्यस्तै महँगो हुँदै गयो, निजीकरणका नाममा पञ्चायतले खोलेका उद्योग धन्दा कल कारखाना सबै निजीकरणका नाममा ध्वस्त भए। अब नेवानी र पूर्व पश्चिम राजमार्ग र अदानीको राजमार्ग मात्रै बेचेर र भाडामा लाएर खान बाँकी रह्यो। त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबमा अहिले पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका गुरु, प्रचण्डका पनि गुरु लगायतका सबैका वामपन्थी एउटा वैज्ञानिक समाजवाद हुनुपर्छ भन्ने मोहन वैद्य किरणले जुन हिसाबले चाहिँ नेपालको परम्परालाई नि हामीले सँगै नलाने हो भने नेपाल अक्षुण्ण र स्वतन्त्र र अविभाज्य रहन सक्दैन भन्ने हिसाबको अभिव्यक्ति र उहाँले एउटा कुरा चाहिँ जोरदार के उठाउनु भएको छ भने मर्यादित 21औँ शताब्दीको राजसंस्था हुनुपर्छ भन्ने विषयमा जुन कुरो अभिव्यक्ति दिनुभयो, राजसंस्था पनि नेपालको एउटा शक्ति हो भन्ने विषयमा उहाँहरूले चाहिँ जुन अभिव्यक्ति दिनुभयो, हामीले त हिजोदेखि भन्ने आएका थियौँ। नेपाल त राजा बडामहाराज धीराज पृथ्वी नारायण शाह सरकारको नेतृत्वमा एकीकरण भएको देश हो। यो देश त आफैमा राजाले बनाएको मुलुक हो, किन बनी बनाऊ देशको राजा होइन नि शाहवंश। त्यो भएको कारणले हामीले भनेको कुराहरू ढुङ्गाको अक्षर जस्तै मिल्दै गयो। हामी के भनिरहेछौँ भने परिवर्तन हुन पाउँछ, इन्कलाब गर्न पाउँछ, विद्रोही बन्न पाउँछ, तर मुलुकको यथार्थ चाहिँ के हो त धरातलीय अवस्था भन्ने विषयमा अहिले ढिलै भए तापनि अझै समय बितेको छैन। आज चाहिँ मोहन वैद्य किरणले पनि राजसंस्था नेपालको वैदिक सनातन हिसाबमा धर्म सापेक्ष मुलुक र चाहिँ प्रजातन्त्रभित्र राजसंस्था जस्तै बेलायती मोडल होस्, चाहे चाहिँ ब्याङ्कको मोडल होस्, चाहे चाहिँ जापानको मोडल होस्, चाहे तपाईँको नर्वेको मोडल होस्, यो मोडलको हिसाबमा राजसंस्थाको पनि एउटा चाहिँ औचित्य पुष्टि भएको कुरा हो।
भन्नाले निरङ्कुश खालको चाहिँ तन्त्र होइन कि अब एउटा सांस्कृतिक खालको, आलङ्कारिक खालको हुनु पर्यो।
राजसंस्था एउटा मर्यादित हुनु पर्यो। मैले भने 3 करोड जनताले चाहिँ नमन गर्ने राजसंस्था हुनु पर्यो। एउटा चार घर मण्डलीको लागि भान्सा रमाइलो गर्नको लागि राजसंस्था आवश्यक छैन, किनभने चार घर मण्डलीको पछाडि लाग्दाखेरिको राजसंस्थाको अवस्था त तपाईँ हामीले देखेको ज्वलन्त उदाहरण हो।
हजुर
किनभने जोसँग जनता थिएन, जोसँग पब्लिक चाहिँ ऊ थिएन, त्यो परिस्थितिमा चाहिँ जथाभावी चाहिँ राजाले चाहिँ दरबारका सचिवलाई तरुनी मिलाइदिने, ट्यापे मुन्द्रे कुखुरा चोर जग्गा दलाल खोजेर मन्त्री बनाउँदाको अवस्था त देखिहाल्यो। त्यो भएको कारणले गर्दा अहिले पनि तपाईँको चाहिँ दरबार ढल्यो, तर दरबारको पर्खाल ढलेन।
हजुर हजुर।
किन भन्दाखेरि दरबार चाहिँ छेदविच्छेद भयो, तर दरबारको पर्खाल ढलेन। आज पनि राजाका कर्मचारीहरू आफ्नो मान्छेलाई दर्शन भेट गराउने, अझ त बढी से बढी चाहिँ राजाका सचिवहरूले के गरेका छन् भने जैसी र चाहिँ कुमाई खोजेर मात्रै राजालाई दर्शन भेट गराउने, कुनै छेत्रीलाई दर्शन भेट नगराउने, कुनै जनजातिलाई नगराउने, कुनै बौद्धिकलाई नभेटाउने, कुनै वरिष्ठ पत्रकारलाई नभेटाउने। अनि अहिले पनि अब यो अहिले गणतन्त्र कमजोर भयो, राजनीतिक दलकै कारणले कमजोर भयो र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसरी कमजोर भयो।
भन्नाले तपाईँले दर्शन भेट पाउनु भएको छैन राजाबाट अहिलेसम्म?
मैले राजालाई गत साल एक वर्ष अगाडि दर्शन भेट पाएको हो। त्यसपछि
तपाईँ क्षेत्रीय हो नि त, तपाईँ जैसी त भर्नु पाउनु भएन।
होइन मैले पनि त्यो पनि राजालाई मैले एयरपोर्टमा भेटेर भनेको, मैले एयरपोर्टमा होइन एयरपोर्टमै मैले भने सरकार देशको विषयमा केही गम्भीर कुरा गर्नु छ स्वतन्त्र नागरिक समाजको तर्फबाट भनिसकेपछि अनि म बाट त खबरै आएन।
हजुर हजुर। भन्नाले दरबारमै भेट्न जानु पाउनु भएको छैन।
तपाईँले मैले भनेको कि 5 वर्ष भइसक्यो सरकार मैले दर्शन भेट मागेको, अहिलेसम्म पाइनँ भनेपछि राजाले मलाई गएको 2 वर्ष अगाडि कोजात्रा पूर्णिमाको दिन मैले चाहिँ महाराजलाई गएर चाहिँ निर्मल निवासमा भेटेको हो। त्यस पछाडि मेरो दर्शन भेट भएको छैन।
हजुर हजुर। भन्नाले तपाईँ आफैले
त्यो भएको कारणले यस्तो निषेधको राजनीतिले अहिले गणतन्त्र कमजोर भएको बेलामा राजाका कर्मचारीहरूले मौकाको फाइदा उठाएर आफ्ना आसे पासे ट्यापे मुन्द्रे कुखुराचोर जगदालाललाई मात्रै भेटाउने हो भने राज संस्था आएर पनि काम छैन। तपाईँलाई म फ्रान्सको उदाहरण दिन सक्छु। फ्रान्समा 7चोटि राज संस्था पुनर्स्थापना भयो, 7चोटि विस्थापित भयो। त्यस्तै गरेर अफगानिस्तानमा पनि विस्थापित भयो। पछि अहिले चाहिँ अमेरिकाले आक्रमण गरेर लादेनलाई विस्थापित गरेपछि राजा बन भने जाहिर शाहलाई, तर जाहिर शाहले राजा बन्न मान्नु भएन। त्यो भएको कारणले भोलि गएर राजा ज्ञानेन्द्र पनि यस्तै प्रवृत्ति हुने हो। अब फेरि यस्तै ट्यापे मुन्द्रे कुखुरा चोर जग्गा दलाललाई खोजेर ल्याएर मन्त्री बनाएर 3 महिनापछि फाल्ने हो भने राज संस्था ल्याउनुको औचित्य छैन। अहिले जुन हिसाबमा राजा बसिरहनु भएको छ, उहाँलाई सम्मान छ, सबैले माया गरेको छ, मठ मन्दिर जानुभएको छ, घुम्न पाउनु भएको छ भनेपछि हामीले खोजेको राज संस्था भनेको मर्यादित राज संस्था, जय जयकार गरेको छ, जहाँ गए पनि उनको इज्जत बढेको छ।
जनताले पनि जय जयकार मनाए, जनताले पनि जय जयकार गरेका छन् अहिले। हजुर,
भनेपछि भोलि राजा भइसके पछाडि राजाकै कर्मचारीका
यही सम्मान पनि गुम्ने भन्ने डर जस्तो देखियो।
होइन, राजा आज कमसेकम नागार्जुन पाएको छ, भोलि देशै बस्नु नपाउने अवस्था आउँछ।
त्यो चाहिँ कसरी, त्यो अलिकति बताइदिनु।
त्यो कारण चाहिँ के हो भन्दाखेरि अहिले गणतन्त्र कमजोर भएको बेलामा राजाका कर्मचारीहरूले आफन्तहरूलाई अघि बढाए अहिले।
आफ्नै भन्नाले
किन भन्दाखेरि त्यो राजाको पनि अब
कुन चाहिँ राजावादी, कुन चाहिँ कसको आफन्त, त्यो पनि बताइदिनु।
होइन आफन्तहरू छन्, यति भन्दाखेरि बुझिसकेका छन्। यसको विषयमा फेरि अर्को शीर्षकमा म तपाईँलाई चिरफार गरिदिउँला।
हजुर
किन भन्दाखेरि राजाका कर्मचारीहरूले अहिले चाहिँ अब राजा आउने भयो भनेर आफ्नो चट्टापट्टा लुकेर बसेका साला झड्केला साँडा भाइ यी अघि बढाउन थालेका छन्।
हजुर
त्यो यसबाट मुलुकले निकास पाउँदैन। अब म चाहिँ तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु भने अब राजाले चाहिँ तपाईँको चाहिँ पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीलाई पनि भेट्नु पर्यो, शेरबहादुरजीलाई वर्तमान प्रधानमन्त्रीलाई पनि भेट्नु पर्यो, केपी पूर्व प्रधानमन्त्री केपी ओलीलाई पनि भेट्नु पर्यो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पनि भेट्नु पर्यो।
हजुर।
वैशाख 11 गते राजा र राजनीतिक पार्टी बिचमा जुन किसिमको सहमति के हो त्यो कुरामा अब राजाले बोल्ने बेला आयो। त्यो भएको कारणले राजाले बोल्नुपर्छ। यदि राजा महाराज धिराजबाट बोल्न अप्ठ्यारो हो भने हामी बोल्छौँ, तर महाराज धिराजलाई मैले पटक पटक अहिले खुल्ला मिडिया मार्फत दर्शन भेट मागिरहेको छु, म राजालाई भेट्न चाहिरहेको छु। राजालाई भेटिसकेपछि राजा महाराज धिराजले बोल्न मिल्दैन भने हामी नागरिक समाज, स्वतन्त्र नागरिक समाजको तर्फबाट यो कुराहरू राजनीतिक पार्टीहरूसँग अब मध्यस्थकर्ता गर्नुपर्ने अवस्था छ। अब मध्यस्थकर्ता गरिएन भने अब यो मुलुक आन्तरिक गृहयुद्धमा फस्छ, जातीय द्वन्द्वमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि तैरानी मैरानी कुवाको पानी को भर्ने अवस्थामा मुलुक पुगेको छ। त्यो परिस्थितिमा गुम्नुपर्छ पानी।
तैरानी मैरानी कसले भर्ने कुवाको पानी होइन।
त्यो भएको कारणले गर्दाखेरि राजनीतिक दल र परम्परागत शक्ति भनेको राज संस्था बिचको यो जुन अन्तर्द्वन्द्व छ यसलाई अन्त्य गर्नको लागि र यसको सहजकर्ताको भूमिका खेल्नको लागि स्वतन्त्र नागरिक समाज तयार छ। हरदम हामीलाई लोभ छैन, मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, तर किनभने देशले निकास पाउनु पर्यो भन्ने हाम्रो माग
म तपाईँलाई एउटा हजुर बिचमा म राजालाई भेट्न चाहन्छु भन्नुभयो, राजालाई भेटेर चाहिँ के कुरा गर्न चाहनुहुन्छ भन्न मिल्छ?
हो। म राजालाई भेटेपछि मैले 3-4 वटा कुरा गर्छु।
अलिकति बताइदिनुहोस् न,
अब राजनीतिक पार्टीहरू, म एउटा शीर्षक के भन्छु भने तपाईँ भनेको राष्ट्र अध्यक्ष, राष्ट्र अध्यक्ष भइसकेपछि राजनीतिक पार्टीका नेता कार्यकर्ता भने तपाईँको लागि छोराछोरी समान हुन्।
कुन कुन शीर्षकमा कुरा गर्नुहुन्छ? हजुर, अथवा भाइ भाषा समान।
कहिलेकाहीँ छोराछोरीले गल्ती गर्छ, त्यो भएको कारणले गर्दाखेरि अब राजनीतिक पार्टीका पदाधिकारीहरूलाई बोलाएर तपाईँहरू हिँडेको बाटो गलत भयो, देशले निकास पाउन सकेन, देशमा औद्योगिक क्रान्ति भएन, देशमा कृषि क्रान्ति भएन, शिक्षा स्वास्थ्यहरूमा महँगो भयो, जनताले चाहिँ न्याय पाउन सकेन, आर्थिक वृद्धि दर हाम्रो झन् खस्किँदो भयो, हाम्रो कृषि प्रधान देशमा आज कृषि क्रान्ति पनि हुन सकेन।
हजुर,
के बिजुक्छेलाई पनि अब उसले पनि बोलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब सबै कुरो हामीले मिल्नुपर्छ। अब प्रचण्डलाई पनि पुष्पकमल दाहाल लगायत यी सबैले चाहिँ अहिले चाहिँ उहाँ पनि हतोत्साहित भयो जस्तो देख्छु। मलाई चाहिँ कता कता आत्महत्या गरौँ जस्तो, राजनीतिमा सन्यास लिउँ जस्तो भनेर उहाँले पनि बोल्न थाल्नु भएको छ। अब त्यसरी तडपेड होइन, अब तडपिने होइन कसैले पनि। अब हामी सबैजना मिल्नुको विकल्प छैन, यो देशमा निकास निस्किनुपर्छ। अब हिजो हाम्रो बाबुबाजेले कुर्बानी गरेर बनाएको मुलुक आज छेद विच्छेद अवस्थामा नेपाल जस्तो देशले सङ्घीयता धान्दैन होइन। त्यो भएको कारणले गर्दा हामी पूर्ण विकेन्द्रीकरण र केन्द्रीकृत राज्य अन्तर्गत पूर्ण विकेन्द्रीकरणमा जानुपर्छ र पूर्ण विकेन्द्रीकरण मार्फत मुलुकलाई विकास र डेभलप गर्न सकिन्छ। यो सङ्घीयता, यो 884 जना यो भेडी चोकले यो मुलुकलाई निकास निकाल्दैन। त्यो भएको कारणले गर्दाखेरि आज हामी जुन हिसाबमा आज हाम्रो 100% नेपाली जनताले तिरेको ट्याक्समा पनि 83% सार्वजनिक खर्च भइरहेछ। आज विकास भएको मुलुक अमेरिका, जापान, बेलायतले पनि 83% सार्वजनिक खर्च गरी नरहेको अवस्थामा आज विकास खर्चभन्दा तपाईँको सार्वजनिक खर्च बढी भयो। विकास खर्च चाहिँ 83% र सार्वजनिक खर्च चाहिँ 17% हुनुपर्ने ठाउँमा आज उल्टो काम भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि मागेको भिख बाटोमै ठिक भने जस्तो आज हामी भिख मागिरहेछौँ।
भिख माग्ने देश होइन। हिजो बाबुबाजीले भिख मागेन, आज हिजो जङ्गाबहादुरले भिख मागेन, हिजो चाहिँ हाम्रा बाबुबाजीले भिख मागेन, आज हामी 21औं शताब्दीमा भिखारीको देश भयौँ। आज भिख कति दिन माग्ने, अर्काले दिएको जुठो पुरा खाएर नेपाली जनतालाई कति दिन राजनीतिक पार्टीहरूले झुटो बोल्ने। अब यो विषयमा पनि गम्भीर हुनुपर्छ। नेपाली जनताले पनि अब ठन्डा दिमागले सोध्नुपर्छ। पार्टीको झोले खोले नबोले भएर होइन, अब नेपाली नागरिक भएर सोध्ने बेला भएको छ। हामीले यसैलाई अब राजनीतिक पार्टीहरूलाई खबरदारी पुगोस् भनेर एक कार्तिक 29 गतेदेखि अनिश्चितकालीन चाहिँ हामी चाहिँ विरोध प्रदर्शन गर्दैछौँ। माइती घरमा भेला भएर बानेश्वरमा डेली हामी विरोध प्रदर्शन गर्दैछौँ।
एकछिन, तपाईँको यो कार्तिक 29 गतेबाट गरिने भन्ने जुन विरोध प्रदर्शन कुन ढङ्गले अगाडि बढ्छ?
हामीले त्यसैभरि हाम्रा स्वतन्त्र नागरिक समाजका शुभचिन्तक, बुद्धिजीवी, पत्रकार, साहित्यकारहरूलाई हामीले आह्वान गरेका छौँ, तपाईँहरू कमसेकम राष्ट्र बचाउ अभियान
आउन तयार छन् त ती मान्छेहरू? आह्वान त गर्नुभयो, आउन तयार छन् त?
होइन, उहाँहरूले अब धेरै जिल्लाहरूबाट चाहिँ हाम्रो खबर पाइसकेका छ। अब तपाईँको दसैँ तिहार छठ मानेर बलियो हुनुहोस्, नवदुर्गा भवानीलाई जगाउनुहोस् र यो देशलाई वैदिक सनातन हिन्दूवादी राज्य बनाउनुपर्छ, राजा सहितको प्रजातन्त्र बनाउनुपर्छ भनेर चाहिँ मैले खबर गरेको छु।
ठ्याक्कै त्यति
लगभग
बेला नेपाली जनताको, तपाईँले कार्तिक 29 गते भन्नुभयो, त्यति बेला नेपाली जनताको जति पनि हाम्रा किसान दाजुभाइहरू हुनुहुन्छ त्यहाँ मारामार खेतमा काम हुन्छ, खेतमा काम छैन र आउँछन् त सडकमा,
लगभग तपाईँको कार्तिक मसान्तसम्म त लगभग तपाईँको धान काटिसक्छ,
अनि त्यसलाई पिट्नु परेन, बिटा लाउनु परेन, भित्रै हुन्छ।
होइन भित्रैसकेका हुन्छ, भित्रैसकेका।
जे होस् तपाईँहरूले त्यो अब यसो एउटा अब कुरा काटिहालौँ, तपाईँको सायद यो कुराले रिस उठ्न सक्छ।
हजुर हजुर।
कार्तिक 29 गते बोलाएको सबैजना खेताला गएर जानु पाउनु भएन, त्यही भएर हाम्रो आन्दोलनमा 10 जना मात्र भयो भन्ने खालका।
होइन, त्यो भन्ने पक्षमा होइन। एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि राजावादी भन्नेहरूले, तपाईँको टेलिभिजनमा म भन्न चाहन्छु, राजावादी भन्नेहरूले चाहिँ राजाको नाममा जो भान्सा रमाइलो गर्न चाहिरहेछ नि, तिनीहरूले के कुरा बुझेनन् भने नागरिक समाज भने कुनै दल होइन कि, नागरिक समाजको सीमित कार्य समिति हुन्छ, आह्वान गर्ने हो, घचघच्याउने हो।
हजुर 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 हजुर
जस्तै काङ्ग्रेसलाई घचघच्याउने, एमालेलाई घचघच्याउने, माओवादीलाई घचघच्याउने, तपाईँको क्षेत्रीय पार्टीलाई घचघच्याउने, राप्रपालाई घचघच्याउने हो कि। नागरिक समाज यदि राजनीतिक पार्टीहरूले कार्तिक 29 गतेदेखि हुने निर्णायक रूपको जुन हिसाबको स्वतन्त्र नागरिक समाजको नेतृत्वमा जुन नागरिक आन्दोलन हुँदैछ, त्यो नागरिक आन्दोलनको उठाएको मुद्दालाई राजनीतिक पार्टीहरूले व्यवस्था गर्यो भने हामीले के भन्यौँ भने नागरिक सरकारको विकल्प छैन, राजनीतिक पार्टीमाथि प्रतिबन्ध लाउनुपर्छ। 15 वर्ष मैले त भनिसकेँ, 15 वर्ष यो देशमा राजनीतिक पार्टी बेगरको नागरिक सरकार गठन गर्नुपर्छ। त्यो नागरिक सरकारले यो देशको भ्रष्टाचार नियन्त्रण गर्ने, शैक्षिक शिक्षामा भएको भ्रष्टाचारको अन्त्य गर्ने, तपाईँको चाहिँ कृषिमा क्रान्ति गर्ने, असंलग्न परराष्ट्र नीतिलाई कार्यान्वयन गर्ने, छिमेकसँग भएका बिग्रेका सम्बन्धलाई सुधार गर्ने काम गर्नुपर्छ भनेर त मैले भनिसकेँ। हामीले के आग्रह गरेका छौँ भने सबैको मिलनबिन्दु 7वटा संविधान मात्रै उत्कृष्ट संविधान भनिएको कारणले 47को संविधान सबै राजा र राजनीतिक पार्टीको पनि दस्तावेज भएको कारणले गर्दाखेरि 47को संविधानलाई कार्यान्वयन गरौँ र चाहिँ सबैजना मिलेर अघि बढौँ भन्ने हिसाबले 47 सालको संविधान भनिएको हो। यदि राजनीतिक पार्टीहरू मेरो गोरुको बाह्रै टक्का भनेर निषेधको राजनीतिमै उहाँहरू अल्मलिनुहुन्छ भने नागरिक सरकारको विकल्प छैन। नेपाली जनता र नेपाली सेना र परम्परागत शक्ति मिलेर नागरिक सरकार बनाउनुको विकल्प छैन। त्यो नागरिक सरकारमा 2019 सालको संविधान पनि कार्यान्वयनमा आउन सक्छ।
2019 सालको संविधानमा के छ त्यो
त्यो दलविहीन संविधान हो। त्यो भएको कारणले गर्दाखेरि एउटा संविधान त चाहियो। हामी फेरि 8वटा संविधान बनाउँदैनौँ,
भन्नाले 2019 सालको संविधान चाहिँ कस्तो खालको संविधान हो, एकचोटि व्याख्या गरिदिनु
त्यसमा दल छैन, किनभने महेन्द्र सरकारबाट सोच विचार गरेर राजनीतिक दलहरूबाट मुलुक बिग्रिसकेपछि जारी भएको संविधान हो। तर पञ्चायतको संविधानमा 8 वर्ष महेन्द्र सरकारले काम गर्ने मौका पाउँदा 5 बिघा क्षेत्रको बनाइबक्स्यो, अरनिको राजमार्ग खनिबक्स्यो, पूर्व पश्चिम राजमार्गको अवधारणा ल्याइबक्स्यो, 5 बिघा क्षेत्रमा औद्योगिक क्रान्ति सुरु भयो, टली बस ल्याइयो, साझा बस ल्याइयो, देश विकासको निर्माणको चरण बिन्दुमा थियो। भनेपछि नेपाली जनताको दुर्भाग्य भन्नु 2028 सालमा महेन्द्र सरकार सोह्रवास भयो। त्यस पछाडि वीरेन्द्र सरकार राजा भइबक्सेपछि त्यहाँ चाहिँ केही सोझा पञ्चहरू, चाहे शम्भुप्रसाद ग्यावली होस्, चाहे राजेश्वर देवकोटा होस्, चाहे नवराज सुवेदीहरूलाई चाहिँ माइनस गर्ने काम भयो र त्यहाँबाट पञ्च कमजोर भए, मण्डलले हाबी हुँदै गइसकेपछि 2046 साल आयो, राजा वीरेन्द्रद्वारा बहुदल दिन बाध्य भइबक्स्यो। किन भन्दाखेरि नेपालको प्यालेसको औचित्य विषयमा दरबारले पालेका भतुवाहरूले पुष्टि नगर्दाखेरि 2063को आन्दोलन भएर 64 65 सालमा राजा ज्ञानेन्द्रले, महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पनि पत्रकार सम्मेलन गरेर नागार्जुन सवारी हुने बेलामा भनिबक्स्यो, हाम्रो पक्षमा र यो प्यालेसको पक्षमा र राज संस्थाको पक्षमा बोलिदिने कोही भएन भन्ने कुरा त सबैले सुनेको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि जुन दिन महाराज धीराजले पत्रकार सम्मेलन गरेर नागार्जुन गई बक्स्यो, त्यो दिनदेखि स्वतन्त्र नागरिक समाजको हैसियतले मैले नागरिक समाज खडा गरेर राष्ट्र र हिन्दू अधिराज्यको विषयमा नेपाली जनतालाई बुझाउने क्रम पनि आज 11 वर्ष पुरा भएर 12 वर्ष भयो। आज राजनीतिक पार्टीहरू आफ्नै कारणले आफूले ल्याएको व्यवस्था टिकाउन नसकेर दलगत स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थ, जनताको स्वार्थभन्दा पनि आफन्तको स्वार्थमा लाग्दाखेरि आज गणतन्त्र आफै धरापमा फस्यो। त्यो भएको कारणले गर्दाखेरि आज राष्ट्र संस्था नेपालको आवश्यकता हो भन्ने कुराहरू पुष्टि भयो। हामीले 11 वर्ष अगाडि भनेको कुरा आज घाम जस्तै छर्लङ्ग भयो। अब यो वा त्यो बानामा कोही अल्मलिनुहुन्न, काङ्ग्रेस पनि नअल्मल, एमाले पनि नअल्मल। बीपीले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, टु पिलर सिस्टममा काङ्ग्रेस आऊ। मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जनताको बहुदलीय जनवाद भनेको पनि राजा शहीदको प्रजातन्त्र हो। नेकपा माओवादीलाई पनि म आग्रह गर्छु, तपाईँहरूको गुरु निर्मल लामाले 2047 सालको संविधान पनि सुझबुझका साथ चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ कम्युनिस्ट पार्टीहरू र राजा पनि अट्छ भनेर उहाँले 47को संविधानमा सही गर्नुभयो। केशवजङ रायमाझी पनि क्रान्तिकारी थिए, उहाँ पनि राजपरिषद स्थायी समितिको सभापति हुनुभयो। अब एउटा कुरा गर्ने, क्रान्तिका कुरा गर्ने, फेक कुरा गरेर यो मुलुकलाई अनिर्णयको बन्दी बनाएर यो देशमा जनवाद हुन सक्दैन। मिश्रित प्रजातान्त्रिक परिपाटीबाट बेलायती मोडलको प्रजातन्त्र मात्रै यो मुलुकमा रहन सक्छ। त्यो भएको कारणले राजनीतिक पार्टी जनताको छोरो प्रत्यक्षबाट चुनाव जितेर आउने, प्रधानमन्त्री हुने र जनताको छोरो मुलुक चलाउने र त्यसको खबरदारी गर्नको लागि, त्यसको चाहिँ
संरक्षण गर्नलाई अथवा मार्गनिर्देशन गर्नलाई चाहिँ
संरक्षण गर्नको लागि चाहिँ शाहवंशीय राजसत्ता बडा महाराज धीराजका सन्ततिलाई हामीले राष्ट्र अध्यक्षको भूमिकामा निरन्तरता दियौँ। 104 वर्ष 1903देखि 2007सम्म 104 वर्ष जाने राणा शासन चल्यो। जङ्गबहादुरले चाहेका भए उनी आफू श्री 3 होइन श्री 5 हुन सक्थे, तर उनी श्री 3 भएर अधिकार आफूले प्रत्यार्जन गरे, तर राजालाई खोपीको देवता बनाएर राखे तापनि 104 वर्ष संवैधानिक राजसत्ता चलाए जङ्गबहादुरले भने यदि त्यो बेलामा शिक्षाको विकास थिएन, जङ्गबहादुरलाई अनपढ भनिन्थ्यो भने जङ्गबहादुरले संवैधानिक राजसत्ता चलाउन सक्ने। आज हाम्रो चाहिँ चितवनमा धुर्बे हात्ती तलाएर, घर हात्ती लगाएर धुर्बे हात्ती तलाएर हौदा कसेर जनता सहयोग गर्न सक्छन् भने एउटा कानुन बनाएर राजालाई तपाईँ यो ठाउँमा बस्नु, तपाईँ यो मर्यादित स्थितिमा रहनुहोस्, हामी देश चलाउँछौँ भनेर नेपाली जनता र परम्परागत शक्ति राजसत्ता मिलेर अघि बढ्न सक्ने अवस्था छ। 2007 सालको प्रजातन्त्र पनि राजा त्रिभुवन अग्रसर नभएको भए आउने थिएन। भनेपछि नेपालको राजसत्ता, नेपालको प्यालेस भनेको लोकसहमतिको आधारमा चल्यो। लोकले भने त्यसपछि राजा ज्ञानेन्द्रले पनि पत्रकार सम्मेलन गरेर नागार्जुन गएका हुन्। यो कुरा धुरो सत्य कुरा हो। भनेपछि हामीले नेपालको राजसंस्था नेपाली जनताको पक्षमा जहिले पनि उभियो र चाहिँ आज पनि उभिएकै हो, भोलि पनि उभिन्छ।
हामी हजुर
त्यो भएको कारणले हामीले अभिभावक, आज जनताले अभिभावक पाउन सकेन। किन भन्दाखेरि हिजो महामहिम राष्ट्रपति के अरे रामवरणजी राष्ट्रपति हुनुभयो, उहाँ काङ्ग्रेसमा मात्रै हुनुभयो। आज महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, स्वर्गीय मदन भण्डारीको धर्मपत्नी, तर उहाँ एउटा सीमित नेकपा एमालेको गुटको मात्रै राष्ट्रपति, नेपाली जनताले मेरो राष्ट्रपति भन्न सकेनन्। उहाँ चाहिँ भ्रमणको क्रममा जनकपुर जानुभयो। जानकीको दर्शन गरिसकेपछि त्यहाँका जनताले चाहिँ मन्दिर पखाल्ने काम भयो र उहाँलाई चाहिँ गिज्याउने काम भयो। त्यो भएको कारणले हामीले स्वतन्त्र व्यक्तित्व भनेको राजसंस्था बाहेक हुन सक्दैन भन्यौँ। किन भन्दाखेरि म पनि एउटा जनताको छोरा हुँ, हामीले कुनै निरङ्कुशता खोजेको होइन। हामीले खोजेको भनेको 21औँ शताब्दीको मर्यादित राजसंस्था हो। त्यो भएको कारणले राजा भनेको आउरे भाउरे धुपाउरे ट्यापे मुन्द्रे कुखुरा चोरलाई मन्त्री बनाउने राजा खोजेको होइन। राजाले त्यस्तै ट्यापे मुन्द्रेलाई खोजेर ल्याए भएर राजा गएको हो के।
हजुर हजुर
त्यो भएको कारणले हामी यो परिस्थितिमा छौँ। त्यो भएको कारणले स्थिति बुझ्नु पर्यो। अब सबैजनाले सोच्ने बेला आएको छ। अब यो वा त्यो बानामा राजसत्तालाई रोक्न मिल्दैन भन्ने हाम्रो बुझाइ।
हजुर हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामना, नवदुर्गा भवानीले सम्पूर्णलाई रक्षा गरून्। विजयादशमी, तिहार, छठ, नेपाल सम्बत सबैको शुभकामना। स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बडा विजयादशमी, तिहार, छठ, भिन्तुनाको शुभकामना भन्न चाहन्छु र स्वदेश विदेशमा रहनुभएका सबैलाई नवदुर्गा भवानीले रक्षा गरून् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।